Right, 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 right.
Hello and welcome back हैन, फेरि पनि उपस्थित भइसकेको छु म विजय केसी। र तपाईहरुले चाहिँ सिम्पली आज म तपाईहरुले फर्स्टमा जुन भिडियो हेर्नुभयो त्यस किसिमको चाहिँ हामीले लक चाहिँ कसरी राख्न सक्छौँ त्यसको बारेमा हामी आज कुरा गर्नेछौँ हैन। त्यसको लागि चाहिँ तपाईहरुले यसमा चाहिँ तपाईहरुले न आफ्नो फिङ्गरप्रिन्ट नै तपाईहरुको फिङ्गरप्रिन्टवाला मोबाइल पनि चाहिँदैन, किनकि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ J7 नेक्स्टमा चाहिँ तपाईहरुले फिङ्गरप्रिन्ट पाउन सक्नुहुन्न। यहाँ चाहिँ म तपाईहरुलाई सिम्पली यो फोनको मोडेल चाहिँ देखाइदिन्छु हैन। फोन स्ट्याटसमा गएर देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यो चाहिँ J7 next रहेको छ। र यसमा चाहिँ मैले कसरी चाहिँ एउटा सेक्रेट टाइपको मेसेज भन्नाले लक चाहिँ राखेको छु। त्यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ स्यामसङ धेरै जस्तो मोडेलहरुमा हुने गर्छ। र यदि तपाईहरुको मोबाइल पनि अन्य कुनै छ भने त्यसमा चाहिँ तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। र यसको नाम रहेको छ डाइरेक्सन लक। हजुर सुन्नुभयो तपाईहरुले, सही सुन्नुभयो, डाइरेक्सन लक। र यसको लागि चाहिँ सिम्पली तपाईहरु जानुपर्नेछ आफ्नो यसमा सेटिङमा गइसकेर चाहिँ तपाईहरु चाहिँ डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले आफ्नो चाहिँ यहाँ चाहिँ एउटा मान्छेको त्यस्तो आइकन रहेको एसेसिबिलिटी भन्ने चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ सिम्पली जानुहोस् र त्यसपछि चाहिँ तपाईहरु त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाइरेक्सन लक र त्यसमा सिम्पली क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ चाहिँ यो सुरुमा चाहिँ अप्सन अफ हुने गर्छ है त। सुरुमा चाहिँ अप्सन अफ हुने गर्छ, त्यसपछि चाहिँ सिम्पली अफ भएको छ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अफ भएकोलाई चाहिँ अन गर्नुहोला र तपाईहरुले कस्तो किसिमको लक राख्न चाहन्छ त्यस्तै किसिमको राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अब तपाईहरुलाई इक्जाम्पल देखाउन चाहिँ मैले लेफ्टमा गराउने छु हैन, राइटमा गराउने छु र सिम्पली देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले चाहिँ कतिवटा राखेँ यो तपाईहरुले सम्झिनुपर्छ। र यहाँ चाहिँ मैले 6वटा राखिसकेको छु र सिम्पली कन्टिन्यू गर्नुहोस्। त्यसपछि फेरि तपाईहरुले 6 फेर चाहिँ 6 फेर चाहिँ फेरि क्लिक गर्नुहोला र त्यसपछि कन्फर्म गर्नुहोला। सिम्पली तपाईहरुले चाहिँ सुरुमा तपाईहरुले जस्तो देख्नुभयो त्यो किसिमको चाहिँ यहाँ तपाईहरुले लक राख्न सक्नुहुन्छ साथीहरु, यहाँ चाहिँ राख्न सक्नुहुन्छ हैन। र यहाँ चाहिँ तपाईहरुले देखेको छ हाइड कन्टेन्ट देखाएको छ, यहाँ चाहिँ तपाईहरुले हाइड पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ notification icon, hide notification details and the only the icon भनेको छ। यहाँ चाहिँ तपाईहरुले ट्रान्सप्यारेन्ट यसलाई चाहिँ कतिको हुने र कतिको त्यो गर्ने गराउन सक्नुहुन्छ। यहाँबाट चाहिँ त्यसको अप्सन पनि आउने गर्छ र मैले चाहिँ ट्रान्सप्यारेन्टमा राख्नेछु। र यति नै हो। तपाईहरुले यदि यसको चाहिँ सो डाइरेक्सन सो गरोस् भन्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले हानेको चाहिँ देखाओस् भन्न चाहनुहुन्छ भने चाहिँ सो डाइरेक्सन गराउनुला। र यहाँ चाहिँ read out the drawn direction, तपाईहरु चाहिँ त्यो डाइरेक्सन गराएको चाहिँ तपाईहरुले कता राइटमा गराउँदै हुन्छ कि लेफ्टमा गराउँदै हुन्छ त्यो मोबाइलले यदि भन्नुहोस् भन्न चाहनुहुन्छ भने चाहिँ read out direction drawn direction गराउनु होला। र यति नै हो। कस्तो लाग्यो यो ट्रिक? यदि तपाईहरुलाई थाहा थियो भने चाहिँ थाहा थियो भन्नु होला कमेन्टमा र कमेन्ट गरेर भन्न नबिर्सिनु होला। Thanks for till लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। र कस्तो लाग्यो ट्रिक प्लिज कमेन्ट डाउन है, तल कमेन्ट गरेर निश्चय पनि भन्नुहोला। र यस्तो यस्तो टाइपको ट्रिक अरू पनि छन्। र तपाईहरुलाई यो भिडियो यदि राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला हैन। लाइक जति धेरै आउँछ म चाहिँ पक्कै पनि अर्को यस्तै टाइपको ट्रिकवाला भिडियो चाहिँ म छिटै नै ल्याउने छु हैन। र till then keep watching, bye bye, Jay Nepal.
हेर आफू त गाइने सिक्दैछु तैँले सबलाई दामी नै चाहिने। आजकलको जमानामा के भएको दाजु लौन माया र गाली पनि कमेन्टमै पाइने। हस् गएमा सबैको जय होस्, मस्त भएर मोटाउनु है दो समाजको।